नमस्ते दर्शकबिन, पवित्र सिलाइ बुनाइमा हजुरहरूलाई फेरि स्वागत छ। मैले यो जेन्ट्स टोपी बुन्नु सिकाउनु आँटेको छु हजुरहरूलाई, हेरिदिनु होला। मैले यो बर्डरमा मैले 108 घर राखेको छु साथीहरू। यो हाम्रो छिमेकी दाईको बनाएको, मैले उहाँको टाउको अलिकति ठिकै हुनु छ, त्यसकारण अलिक सानै बनाएको छु मैले 108 घरको। अनि यो डिजाइन चाहिँ हेर्नुहोस्, यो डिजाइन चाहिँ यस्तो खालको छ। हजुरहरूलाई मैले पहिला पनि देखाइसकेको छु, यो बर्डर डिजाइन भनेर देखाइसकेको छु। बर्डरमा पनि हुन्छ, स्वेटरमा पनि हुन्छ, टोपीमा पनि हुन्छ, एकदम राम्रो देख्छ साथीहरू। अरू हेर्नुहोस्, मैले यो बर्डर चाहिँ यो 2 इन्च, एक्ज्याक्ट 2 इन्ची राखेको छु साथीहरू। बर्डर 2 इन्ची राखेको छु। यो टोपीको बर्डर यस्तो भएर फोल्डिङ भएर जान्छ, यस्तो भएर जान्छ। हेर्नुहोस्, एकदम दामी देख्ने छ यो टोपी। अरू यसको लम्बाइ चाहिँ मैले यसरी 10 इन्ची, ट्याक्कै 10 इन्ची राखेको छु साथीहरू। यो लम्बाइ चाहिँ हजुरहरूले पनि बुन्नु होला। मैले यो बर्डर 2 घर उल्टा 2 घर सुल्टा बुन्ने बर्डर हजुरहरूलाई मैले मेरो भिडियोमा प्लेलिस्टमा गएर हेर्नु होला, बर्डरको प्लेलिस्टमा यो सिकाइसकेको छु, अहिले पनि सिकाउने छु फेरि पनि। अनि यो पनि प्लेलिस्टमै मैले यो बर्डर भनेर चाहिँ देखाएको छु हजुरहरूलाई। यो 3 घर सुल्टा 1 घर उल्टाको डिजाइन हो साथीहरू। म हजुरहरूलाई देखाउन चाहेँ। अहिले म कम्ती घर मात्रै थालेर देखाउने छु हजुरहरूलाई, हेर्नुहोला। म घर स्टार्ट गरेँ, यसरी स्टार्ट गर्ने हो, यस्तो गरेर स्टार्ट गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20 घरको मैले हजुरहरूलाई यो बर्डर देखाउने छु साथीहरू, हेर्नुहोला। यो सुरुमा यो त बुन्नै पर्छ जसरी पनि, यसरी बुन्यो। अनि यसलाई पनि यसरी 2 घर भयो। यो फर्स्टको र यो सेकेन्डको उल्टा 2 घर, 2 घर सुल्टा, 2 घर उल्टा, यसरी नै 2 घर सुल्टा 2 घर उल्टाको बर्डर हो साथीहरू। यो एकदम राम्रो देख्छ, एकदम सजिलो पनि छ। यसरी बुन्नुहोस् हजुरले टोपी थाल्दा आफ्नो हस्बेन्डको लागि, आफ्नो छोराको लागि या छोरीको लागि बनाउनु होला साथीहरूले। दुई घर सुल्टा 2 घर उल्टा, यसरी यो बर्डरमा चाहिँ जोडी घर हुनुपर्छ साथीहरू। यसरी अब उतापट्टि 2 घर उल्टा भयो भने यता सुल्टा भयो भने यतापट्टि उल्टा 2 घर उल्टा, यो माउ घर पनि काउन्ट हुन्छ। यो 2 घर उल्टा 2 घर सुल्टा, यसरी एकदम सजिलो छ यो। 2 घर सुल्टा, 2 घर आफूतिर धागो लियो उल्टा, उतातिर धागो लग्यो 2 घर सुल्टा उल्टा, यसरी नै एकदम सजिलो छ साथीहरू। 2 घर सुल्टा 2 घर उल्टाको मात्रै बर्डर हो यो। हेर्नुहोस्, यो बर्डरको ढाँचा निस्किँदैछ। यो टोपी बनाउँदाखेरि, यो जेन्ट्स टोपी जो अहिले मैले बनाउँदैछु, 100 ग्राम पनि लाग्दैन साथीहरू धागो, 100 ग्राममा अलिकति उब्रिन्छ। 2 घर सुल्टामा सुल्टै जस्तो छ त्यस्तै बुन्दै जानु होला यसरी नै। हेर्नुहोस्, यस्तो यस्तो बर्डर आउँदै गयो।
मैले अझै एक दुई काँटा देखाउने छु। दुई घर सुल्टा लास्टमा यसरी हुँदैछ। अनि यतापट्टि फर्कियो। यो मैले बर्डर यो घर थालेको स्टाइलले चाहिँ यो साइड चाहिँ सुल्टा हुन्छ है साथी मेरो। हजुरहरूले बनाउँदा नै सुल्टै हुनु जान्छ। यो घर थाल्ने पनि विभिन्न किसिमको छ स्टाइल तरिका। यो दुई घर उल्टा, दुई घर सुल्टा, दुई घर उल्टा, दुई घर सुल्टा, दुई घर उल्टा। यसरी नै मैले अब सकेँ। हेर्नुहोस् साथीहरू, यसरी बर्डर हुनु गयो। अब यो उल्टापट्टि हो, यो उल्टापट्टि पनि दुईतिरै उस्तै उस्तो हुन्छ यो बर्डर, यो सेम हुन्छ यो दुई घर उल्टा दुई घर सुल्टाको। अनि साथीहरू हेर्नुहोस्, अब यो स्वेटरको यो स्वेटर यो टोपीको यो फोल्डिङ कसरी गर्ने, यो यसरी हेरिराख्नु भएको छ तपाईँहरूले। हेर्नुहोस्, यो गहिरो देखिरहेछ गड्डा, यसरी यो आफै यो टोपीको यसरी अटोमेटिक भएर यस्तो फोल्डिङ हुनु जान्छ। यो कसरी गर्ने त हजुरहरूलाई म देखाउने छु। अनि त्यति मात्रै हो, हजुरहरूले अरू जानिहाल्नुहुन्छ। अनि यो डिजाइन देखाउने छु मैले साथीहरूलाई। अरू साथीहरू, मैले यो बर्डर 2 इन्ची राखेको छु, हजुरहरूले 2.5 इन्ची पनि राख्नु सक्छ, तपाईँहरूको खुसी हो। अब टोपी बनाउँदाखेरि अब मान्नु सोच्नुहोस् कि दिदीले 2 इन्ची बनाउनु भयो यो बर्डर भनेर सोच्नुहोस्। अब यो चाहिँ सुल्टा है, यो मैले यो सुल्टापट्टि अहिले सरासर दुई घर सुल्टा दुई घर उल्टा गरेर बर्डर बनाइसकेँ, यो सुल्टा हो। अब यो गहिरो गहिरो भाग यो फोल्डिङ हुनुको लागि चाहिँ यो कसो गर्नुपर्छ भन्दाखेरि चाहिँ यो उल्टापट्टि यो उल्टा छ, यो उल्टापट्टि चाहिँ यसरी सरासर सुल्टा बुनेर लानुपर्छ साथीहरू। यसरी सुल्टा यसरी सरासर बुनेर लानुपर्छ। यो उल्टापट्टि चाहिँ यो उल्टा उल्टा छ, यहाँ यस्तो यस्तो थाहा हुन्छ, यहाँ पनि उल्टापट्टि चाहिँ यसरी सुल्टा बनाएर लानुपर्छ यसरी यसरी। अनि यो सुल्टापट्टि चाहिँ फेरि उल्टा बनाएर लानुपर्छ यसरी, उल्टै उल्टा यसरी लानुहोस्। सुल्टापट्टि मैले यो यसरी उल्टा उल्टा बुन्दै लगेँ साथीहरू यसरी। अब यो उल्टापट्टि आयो, हेर्नुहोस् उल्टापट्टि आयो। उल्टापट्टि आउँदाखेरि यो हाम्रो फोल्डिङ भएर चाहिँ यस्तो भएर जान्छ साथीहरू, यो यस्तो भएर जान्छ, यस्तो भएर यो माथि भएर यस्तो टोपीको यस्तो फोल्डिङ हुँदाखेरि यो भाग यो हामीले स्टार्ट गरेको यो सुल्टापट्टिको यो सुल्टा भएर यस्तो यस्तो हुनु जान्छ। जस्तो कि यहाँ तलको यो उल्टा छ, हेर्नुहोस् यहाँ तल यो मैले थालेको उल्टा छ। अनि टोपी यस्तो हुनु जाँदाखेरि यो भाग सुल्टा हुनु जान्छ, त्यही भएर सुल्टा भयो भने राम्रो फिनिसिङ देखिन्छ साथीहरू। अनि यो अब हामीले स्टार्ट गर्दाखेरि डिजाइन बुन्दाखेरि यो उल्टापट्टि उल्टा छ, यो उल्टा उल्टा भएको यो बर्डरको चाहिँ उल्टा भएको यो स्टार्टको। अनि अब यस्तो गर्नु जाँदाखेरि सुल्टा हुन्छ, अनि त्यही भएर चाहिँ हामीले उल्टाबाट नै डिजाइन थालेर लानुपर्छ। यो अब मेरो उल्टा भयो, यो हेर्नुहोस्, यो त सुल्टा हो, यो त यतापट्टिको त यो मैले उल्टाबाट चाहिँ अब स्टार्ट गरेर लानेछु साथीहरू। डिजाइन अहिले मैले यो टोपी थालेको डिजाइन सिकाउँदैछु हजुरहरूलाई। यो यसरी थुत्नुहोस् अनि 1 2 3 घर सुल्टाको सुल्टा भनेको छु अघि नै मैले, यस्तो गरेर माथि गाभिदिनुहोस्। अनि यसरी एक घर बुन्नुहोस्। यहाँ एक घर यतापट्टि ल्याउँदाखेरि एक घर मऱ्यो भने यसरी आफूतिर धागो लिएर एक घर बढ्छ, जाली पनि हुन्छ यसरी। अनि आफूतिर धागो लियो, एक घर उल्टा। एकदम सजिलो डिजाइन छ साथीहरू। यी उतापट्टि धागो लग्यो, यस्तो गर्यो, अनि यसलाई यसरी बुनिदियो, अनि आफूतिर धागो लियो, एक घर पनि बढ्छ। यी हेर्नुहोस्, यो माउ घर, यो 3 घरको 3 घर भयो, उल्टा घर, अनि यो पनि 3 घरको 3 घर भयो। अनि आफूतिर धागो लियो, यो उल्टा, अनि उतापट्टि धागो लग्यो, यो 1 2 3 3 छ, 3लाई यो 2 हुन्छ यो। अनि अब फेरि यसलाई 1 1 बुन्यो, यी आफूतिर धागो लियो, 2 भयो, योसित 3 को 3 भयो, यसरी यो उल्टा। अनि यस्तो गर्यो, यो बुन्यो, अनि यसरी नै यो यसरी हो साथीहरू। अनि फेरि यसलाई यो बनेपछि यो उल्टा यसरी। अनि मैले अघि हजुरहरूलाई भनेको थिएँ एक घर यहाँनिर बढाउनु पर्छ, यो घरलाई, यो डिजाइनलाई चाहिँ बिजोडी घर चाहिन्छ भनेर भनेको थिएँ साथीहरू। त्यस कारणले अब उतापट्टि धागो फर्काउनुहोस्। यस्तो गरेपछि यी आफूतिर धागो लियो, यी एक घर मैले बढाएँ त साथीहरू। यी बिजोडी घर चाहिन्छ यो डिजाइनलाई। अब यतापट्टि लग्यो, सुल्टामा सुल्टै उल्टामा उल्टै लानु होला साथीहरू। यो घर थुते 3 घर उतापट्टि सुल्टा 3 घर थियो भने यतापट्टि 3 घर उल्टा हुन्छ यसरी। उतापट्टि धागो लग्यो, एक घर सुल्टा, आफूतिर धागो लियो, 3 घर उल्टा, 1 2 3 घर उल्टा, यसरी नै जानु होला। 1 2 3 उल्टा, उतातिर धागो लग्यो, यी एक घर सुल्टा, यसरी 3 घर उल्टा, उतातिर धागो लग्यो, यसरी सजिलो छ यो डिजाइन बन्यो साथीहरू। अब फेरि रिपिट यही डिजाइनमा फेरि डिजाइन बनाउनु मिल्दैन, यस्तो यो प्वाल छ, त्यही भएर यहाँनिर यो घर थुत्यो, 3 घर सुल्टा एक घर उल्टा हो, यसरी सरासर जस्तो छ त्यस्तै लानु होला साथीहरू। यी यसरी जस्तो छ त्यस्तै लानुहोस्। 3 घर सुल्टा, एक घर उल्टा, 3 घर सुल्टा, एक घर उल्टा, 3 घर सुल्टा, यो लास्टकोलाई पनि सुल्टा। हेर्नुहोस् कति राम्रो डिजाइन बनेर आउँछ साथीहरू। अब यता जस्तो छ त्यस्तै सुल्टामा सुल्टै उल्टामा उल्टै, यो माउ घर थुत्यो, यता 3 घर उल्टा हुन्छ, 3 एक घर सुल्टा, 3 घर उल्टा, एक घर सुल्टा। टोपी बुनेको मैले अहिले बुनेको तरिका यही हो, सेम मैले हालेको डिजाइनहरू पनि साथीहरू। ए 3 घर उल्टा, उतापट्टि धागो लग्यो, एक घर सुल्टा, आफूतिर धागो लियो, 3 घर उल्टा, यो माउ घर लास्ट। अब एकखेप डिजाइन देखाउन चाहेँ हजुरहरूलाई, हेर्नुहोस् यस्तो डिजाइन हुन जान्छ यी, कस्तो राम्रो। अनि यो सिधा यताउति केराङ मेराङ हुने डिजाइन होइन साथीहरू, अब सिधै जाने डिजाइन हो यो। यस्तो धागो यो थुत्यो, अनि 3 घर सुल्टा छ, यसरी नै अघि नै मैले सिकाएको जस्तै सेम त्यही हो। ए आफूतिर धागो लियो, यस्तो यस्तो उतापट्टि धागो लग्यो, यो 3 घर सुल्टा छ, यसरी। यस्तो हजुरहरूले जानु सक्नुभयो, जानिसक्नुभयो, मलाई थाहा छ। यस्तो अरू मेरो बोर्डरको त्यो भिडियोमा गएर प्लेलिस्टमा हेर्नुहोस् होला साथीहरू, बोर्डरको भिडियोमा छ मेरो कति 12वटा बोर्डर छ, त्यसमा भेट्नुहुन्छ हजुरहरूले। ए यस्तै गर्दै एकदम सजिलो छ साथीहरू यो डिजाइन हेर्नुहोस्। यस्तै गरी यस्तो भएर यो डिजाइन आउँछ साथीहरू। अब यो डिजाइन त हजुरहरूलाई मैले सिकाइसकेँ, अब के गर्नुपर्छ त, मैले यसमा लम्बाइ टोटल 10 इन्ची बनाइसकेको छु। मैले अब यसमा घटाउनु चाहन्छु साथीहरू। अब घटाउनुको लागि सजिलो छ, हजुरहरूले पनि हेरिदिनु होला, एकदम सजिलो छ। यसमा यहाँ तल 108 घर छ भने यसमा एक घर बढाएर चाहिँ 109 घर छ साथीहरू। अब यस्तो गर्दै लानुहोस्। यो घर थुतेँ मैले, अनि यो पनि बुनिदिनुहोस्। अनि यो 2को 1, दुई घरलाई यस्तो मार्दै जानुहोला। यसरी आफूतिर धागो लियो, उल्टा छ, उल्टालाई उल्टै यसरी बनाइदिनुहोस् यसरी। अनि यसरी यसलाई पनि बुन्नुहोस्। उल्टालाई बनाएपछि फेरि यो दुई घरलाई यसरी मार्दै जानुहोला। अनि उल्टालाई आफूतिर धागो लियो, उल्टै बनाउनुहोस् यसरी। उतापट्टि धागो लग्यो, यो उल्टा एक घर बनाइ बुनिसकेपछि यसरी सुल्टालाई नै एक घर बुनिदिनुहोस्। अनि यो प्वालको छेउमा यो दुईटा सुल्टा छ, यसलाई यस्तै गर्दै मार्दै जानुहोला साथीहरू। यो आफूतिर धागो लियो, सजिलो छ। यस्तो गर्दै आफूतिर धागो लियो, उल्टालाई यसरी उल्टै बुनिदिनुहोस्, फिनिसिङ राम्रो देख्छ। जस्तो छ त्यस्तै उल्टा बनाएँ मैले। अनि एक घर फेरि सुल्टा पनि बुनेँ। अनि फेरि यो एक दुई घरलाई यस्तो दुईको एक, एक घर मर्छ, एक घर यसरी निस्किन्छ। आफूतिर धागो लियो, यस्तै गर्दै जानुहोला। आफूतिर आफू धागो लियो, आफूतिर यो उल्टामा उल्टै, उतापट्टि धागो लियो, एक घर सुल्टा बनायो, अनि एक दुई घरलाई दुईको एक। म यस्तै गर्दै लान्छु, हजुरहरूले पनि त्यस्तै गर्दै लानुहोला साथीहरू। हेर्नुहोस्, यस्तै गरी मार्दै लानुहोस् साथीहरू। यस्तो गरेर मारे दुईको एक है यसरी। अनि अब पछाडिपट्टि फर्केर साथीहरू, पछाडिपट्टि चाहिँ जाँदाखेरि नमार्नु होला, सुल्टामा सुल्टै उल्टामा उल्टै सरासर लानुहोस् है साथीहरू। यसरी जस्तो छ त्यस्तै लानुहोस्, अनि मात्रै फिनिसिङ राम्रो देखिन्छ हाम्रो जे चिज बनाउँदाखेरि पनि। मैले सुल्टामा सुल्टै उल्टामा उल्टै लगेँ साथीहरू। हेर्नुहोस् साथीहरू, सुल्टामा सुल्टै उल्टामा उल्टै मैले मारिसकेँ। जस्तो छ त्यस्तै यसरी लानुहोस्। अब यतापट्टि फर्किनुहोस्। यतापट्टि फर्किँदाखेरि दुई घर सुल्टा एक घर उल्टा हो त्यस्तो छ साथीहरू यहाँनिर। अब यसलाई यो घरलाई थुत्यो, यो दुई घर सुल्टालाई यसरी मारिदिए, अनि आफूतिर धागो लियो, उल्टामा उल्टै यसरी बुनिदियो। दुई घर सुल्टा, यी एक दुई घर सुल्टा छ, यसलाई यसरी मार्नुहोस्। यस्तै गर्दा लानुहोस् साथीहरू, जस्तो छ त्यस्तै। दुई घर उल्टालाई, दुई घर सुल्टालाई मैले मारेँ, आफूतिर धागो लियो, उल्टामा उल्टै छ। यस्तै गर्दै लानुहोस्। एक घर उल्टा बुने अनि यो दुई सुल्टा दुई घर छ, यस्तै गरेर लानुहोस् साथीहरू। यो लास्ट घर यसरी बुनिदिनुहोस्। अब पछाडिपट्टि फर्किनुहोस् साथीहरू, यसो हेर्नुहोस्, सुल्टामा सुल्टै उल्टामा उल्टै सरासर बनाएर लानुहोस्, यसमा केही नघटाउनु होला साथीहरू। म पनि अब सुल्टामा सुल्टै उल्टामा उल्टै, एक घर सुल्टा एक घर उल्टा छ यस्तै बुन्दै लानेछु, अनि फेरि भन्नेछु है साथीहरूलाई। उल्टापट्टि जस्तो छ त्यस्तै मैले उल्टामा उल्टै सुल्टामा सुल्टै बनाएँ साथीहरू। अब यतापट्टि यो सुल्टापट्टि हो, हेर्नुहोला, सुल्टापट्टि हो यो। मैले अब के गर्छु भने अघि दुईको एक बनाएको थिएँ, एक घर मारेको थिएँ, अब तिन घर मार्नेछु साथीहरू। यसरी यो माउ घर निकाल्यो, ए यहाँ पनि सुल्टा छ, यो बिचमा उल्टा सुल्टा, यसरी नै तिनको एक गर्ने, तिन घरलाई यसरी एकैचोटि बुन्यो भने दुई घर मर्छ, एक घर निस्किन्छ। अनि यस्तै गर्दै जानु होला, यस्तै गर्दै एक घर उल्टा बुन्यो, अनि यो एक घर सुल्टा उल्टा, ए उल्टा छ नि, एक घर सुल्टा, यस्तै गर्दै लानु होला साथीहरू। यी अनि आफूतिर धागो लियो। मैले अहिले चाहिँ तिनको एक बनाउँदैछु है साथीहरू। उतापट्टि धागो लग्यो, यी सुल्टा उल्टा सुल्टा तिन घरलाई यसरी लाँदैछु। आफूतिर धागो लियो, यस्तै गर्दै लाने हो। अनि यो लास्टको यस्तो छ साथीहरू। अनि यसलाई पनि यसरी नै दुई घर मात्रै रहन्छ, यसरी मारिदिनुहोस् यसरी। अब साथीहरू मैले यो घर मारिसकेँ। अब सरासर म उल्टै उल्टा लानेछु, हेर्नु होला। हेर्नु भन्दाखेरि हजुरहरूले जानिराख्नु भएको छ। म सरासर यसलाई उल्टा उल्टा यसरी लान्छु। 3 4 5 6, 6 घर बुनेर मैले फेरि यसमा पनि यो उल्टापट्टि पनि यसरी मारिदिएँ साथीहरू, यसरी मारिदिएँ। अनि 1 2 3 4 5 6 घर बनाएँ। अनि फेरि यसलाई यो 2को 1 पारिदिएँ मैले साथीहरू। 1 2 3 4 5 6 घर बुने, 2को 1 बनाइदिएँ मैले। एक घर मऱ्यो एक घर निस्किन्छ। यो लास्टको यसरी नै लानु होला, जति छ त्यति नै यसरी। अब मैले के गर्छु भन्दाखेरि यो घरलाई यसरी काँटाबाट निकालेर यो कुरुस काँटाले मैले, हजुरहरूले सियोले गर्दा पनि सियोले गर्दा नि हुन्छ, कुरुसले गर्दा नि हुन्छ। मलाई चाहिँ कुरुसले सजिलो लाग्छ र साथीहरू म कुरुसले नै लान्छु। हेर्नुहोस् साथीहरू, हजुरहरूले सियोले तान्दा पनि हुन्छ, यस्तो गरेर यसरी धागोलाई फसाएर सियोले बनाउँदा नि हुन्छ, कुरुसले बनाउँदा नि हुन्छ साथीहरू। मैले यो चुम्काइसकेँ, यसरी चुम्काइदिनु होला हजुरहरूले। यसरी कसिलो पारेर यसरी टाइट बनाएर यसरी डबल अझ एकखेप यसरी गरिदिनु होला। अनि अब हामीले यो सिलाउने भागको लागि चाहिँ यो धागो छोड्नुपर्छ, छोड्नु होला हजुरहरूले पनि, म पनि छोड्दैछु। अनि हजुरहरूलाई सिलाउनु त आइहाल्छ, मैले नदेखाए पनि यसरी। अनि यस्तो हुनु जान्छ साथीहरू, हेर्नुहोस् म अहिले देखाउँछु। हजुरहरूलाई लेडिसलाई चाहिन्छ भने पमपम लाउनु होला, जेन्ट्सलाई चाहिन्छ भने नलाउनु होला। खुसी हो हजुरहरूले पमपम लाउनुहुन्छ कि हुन्न कि। मैले चाहिँ अहिले पमपम लाएर देखाउने छु साथीहरू, हेर्नुहोस् यसरी। म पहिला सिलाउँछु, सिलाउनु त हजुरहरूलाई आइहाल्छ, म पनि सिलाउँछु अहिले। हेर्नुहोस् साथीहरू, मैले यस्तो गरेर यहाँबाट यसरी सिलाएर लिइसकेँ, यो सिलाइ हो। अब यताबाट हेरौँ सिलाइको भाग देख्छ कि देख्दैन। हेर्नुहोस् साथीहरू, सिलाइको भाग पनि यसरी देख्दैन, यसरी राम्रो हुनु जान्छ यसरी। अनि अब म यसलाई पमपम लाएर हेर्छु साथीहरू, कस्तो देख्दो रहेछ। पमपम लाएर राम्रो देख्छ कि देख्दैन। मैले अलरेडी यो पमपम बनाएर राखिसकेको छु साथीहरू। अब म पमपम लाउने छु यसमा, यो फुर्का। अनि यसरी नै पमपम लाउनु पनि आउँछ हजुरहरूलाई। यी यस्तै गरिदिनुहोस् साथीहरू, यी यसरी नै, हामीले तलतिर लानै पर्दैन, यसरी नै। अनि अब यतापट्टि ल्याउनुहोस् यसरी, यसरी नै यसरी उन्दिनुहोस्, यसरी नै, यसरी यस्तो गरेर बलियो पारिदिनुहोस् ननिस्किने तरिकाले। अनि अब एकखेप यहीँबाट तल लानुहोस् साथीहरू, यसरी यसरी तल लगेर चाहिँ फेरि अब यहीँ होलबाट यो माथिपट्टि यसरी छिराइदिनुहोस् है त, यस्तो गरेर यहीँबाट यसरी, यसबाट यी यस्तो गरेर यसरी सिधै छिराइदिनु होला। अनि बलियो हुनु जान्छ साथीहरू, किनभने आफूले काम गरेपछि राम्रो बलियो गर्नुपर्छ।
यस्तो गरेर अब यतैपट्टि यसरी बलियो पारिदिउँ। सक्यो साथीहरू, अब यसलाई म काटिदिन्छु। यस्तो हुनु गयो साथीहरू, एकदम बलियो हेर्नुहोस्। यो मैले अघि नै मिलाएर रेडी पारेको छु साथीहरू, यो काटकुट गरिवरी। अनि कस्तो लाग्यो साथीहरूलाई? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। हजुरहरूलाई पमपम यसरी राख्नु मन लाग्यो भने राख्नु होला, राख्नु मन नलागेन भने यतिकै सिम्पल पनि ठिकै हुन्छ साथीहरू। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोस्। अझसम्म हजुरहरूले सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गर्नुभएको छैन भने बेल बटनलाई प्रेस गरिदिनु नभुल्नुहोला। अरू अहिले जाडो मौसम छ, सक्दो सेयर गर्नुहोला। अरू मलाई चित्त नबुझेको खण्डमा कमेन्ट पनि दिनुहोला साथीहरू। म अर्को भिडियोमा चाँडै नै भेट्नेछु हजुरहरूलाई। अहिले म यहीँ बिदा चाहन्छु। हस्त नमस्कार। हेरिदिनु भएकोमा एकदम धन्यवाद छ हजुरहरूलाई। हस्त, thank you.